यसकारण मारवाडी समुदाय व्यापारमा सफल हुन्छन्। बिजनेसको मैदानमा मारवाडी समुदाय निकै सफल हुन्छन्। यसको कारण के होला? एक विदेशी लेखक थोमस ए टिबार्टले एउटा पुस्तकमा उल्लेख गरेका छन्, मारवाडी समुदाय व्यापारमा सफल हुने कारणको विषयमा प्रकाश पारेका छन्। सो पुस्तकमा उल्लेख गरिए अनुसार मारवाडी समुदायभित्र 7वटा गुण हुन्छ। यही कारण बिजनेसको दुनियाँमा उनीहरू निकै लामो समयसम्म यात्रा गर्न सफल हुने रिपोर्ट इकोनोमिक टाइम्सले प्रकाशन गरेको छ। यी हुन् मारवाडी समुदाय सफल हुने कारणहरू। नम्बर 1, पैसामा नजर। मारवाडी समुदायले बिजनेस मात्र गर्दैनन्, बिजनेसको छुट्टै ग्रुप पनि बनाउँछन्। उनीहरू लगानी यस्तो ठाउँमा गर्छन् जुन लङ टर्ममा निकै फाइदा दिने खालको हुन्छ। जहाँ यो समुदायले सेयर हाल्छ त्यहाँ उनीहरूको निकै गहिरो र चनाखो नजर हरदम रहिरहन्छ। नम्बर 2, कर्मचारीसँग राम्रो डिल। नम्बर 2, बिजनेस एक्लो जोडबलले मात्र चल्दैन। यसका लागि तपाईले आफ्नो प्रतिनिधि बनाउनु पर्ने हुन्छ। कर्मचारीहरूप्रति तपाईले विश्वास त गर्नै पर्छ, उति नै उनीहरूको गतिविधिमा समेत ध्यान दिनुपर्ने हुन्छ। कुन विषयमा कुन बेला दखल दिने र कुन बेला कस्तो व्यवहार गर्ने भन्ने विषय तपाईलाई थाहा हुन आवश्यक छ। कतिपय समयमा कारण बिना कर्मचारीलाई किचकिच गर्नु निकै महँगो पर्न सक्छ। यस्तो कुराबाट जोगिनुपर्छ। कुनै कर्मचारी असन्तुष्ट हुन्छ भने त्यसलाई हटाइदिनु नै उत्तम हुन्छ, ताकि भोलिका दिनमा त्यही कर्मचारी तपाईको भागी नबनोस्। यस्तो अवस्थामा खाली रहेको ठाउँमा परिवारको कुनै निष्क्रिय सदस्य वा कम्पनीको कुनै कार्यकारीलाई जिम्मेवारी दिनु उत्तम हुन्छ। यी सारा काममा मारवाडी निकै निपुण हुन्छन्। नम्बर 3, योजना। कुनै योजनामाथि काम गर्ने सोच बनाउनु भएको छ भने त्यस विषयमा निकै ध्यान दिनुपर्ने हुन्छ। त्यसको शैली र सिस्टममा पनि ध्यान दिनुपर्छ। योजना बनाएर मात्रै काम चल्दैन, बरु सो विषयलाई सही ढङ्गले कार्यान्वयनमा ल्याउनु पनि जरुरी हुन्छ। यस्तो क्षमता मारवाडी समुदायमा बढी हुन्छ। नम्बर 4, बिजनेस फैलाउनुहोस्, सिस्टमको ग्रोथ रोकिन नदिनुहोस्। एक सफल व्यापारीको मुख्य विशेषता आफ्नो बिजनेसलाई विस्तार गर्नु पनि हो। कैयौं कम्पनी विस्तारको योजना त बनाउँछन् तर त्यसको कार्यान्वयन गर्दैनन्। यो निपुणता पनि मारवाडीहरूमा धेरै हुन्छ। नम्बर 5, उपयुक्त कर्पोरेट कल्चर। कुनै पनि फर्म वा ग्रुप कल्चर मार्केट अर्थात् समय अनुसार हुन आवश्यक छ। कम्पनीको कर्पोरेट कल्चरले कर्मचारीहरूमा वफादारीको भावना पैदा गर्छ। फाइनान्सियल इन्सेन्टिभ मात्र सबै समय काफी हुँदैन, यसले मात्रै काम गर्दैन। समय अनुसार परिवर्तन वा व्यवस्था गर्नुपर्ने हुन्छ। यी गुण समेत मारवाडी समुदायमा हुन्छ। नम्बर 6, क्रेजमा नजानुहोस्। मार्केटमा कुन चिजप्रतिको क्रेज छ त्यसमा कहिल्यै नजानुहोस्, किनभने क्रेजको आयु निकै छोटो हुन्छ। राम्रो ढङ्गले विचार गरेपछि मात्र उपयुक्त कदम उठाउनु। यदि बजारको क्रेजको हिसाबले प्रोडक्ट तयार गरिन्छ भने केही समयका लागि राम्रै फाइदा होला, तर दीर्घकालमा नोक्सानी बेहोर्नुपर्छ। नम्बर 7, नयाँ विकास अपनाउनबाट नचुक्नुहोस्। बिजनेसमा सफल बन्नका लागि समय अनुसार चल्नु निकै महत्त्वपूर्ण हुन्छ। मौकालाई यदि गुमाउनु भयो भने बिजनेसमा सफलताको चान्स निकै कम हुन्छ। समयको साथमा रहनुहोस्। पछिल्ला प्रविधिहरूलाई अपनाएर अगाडि बढे मात्र सफल भइन्छ। यी सबै किसिमका गुणहरू मारवाडीहरूमा निकै नै पाइन्छ। यो सामग्रीलाई हामीले बीजशाला.कमबाट साभार गरेका हौँ।